अवस्था के छ, उहाँहरू बस्ने डेस्क बेन्चहरू कस्तो छ, पिउने पानी कस्तो छ र उहाँहरूले खाने नास्ता कस्तो छ, यी सबै कुरामा हामीले ध्यान दिनुपर्छ। विशेष गरेर विद्यालय व्यवस्थापन समितिले र विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीहरूले यहाँको व्यवस्थापनमा जोड दिनुहोस्। हामीले गर्नु मिल्ने कानुनले दिएसम्मका सहयोग शिक्षाको क्षेत्रमा हामीले लगाएका छौँ। अहिलेसम्म वास्तवमा नेपालमै पहिलो होला मलाई लाग्छ, काठमाडौँको महानगरले कति शिक्षामा लगानी गरेको छ, अरू महानगरले कति लगानी गरेको छ, उपमहानगरले कति लगाएको छ, नगरपालिका र गाउँपालिकाले कति लगाएका छन्। हामी साँच्चै भन्ने हो भने 27% बजेट, कुल बजेटको 27% बजेट हामीले शिक्षामा लगाएका छौँ। त्यही अनुरूप यो विद्यालयको भवन पनि यहाँ निर्माण भएको छ। र अब यी साना नानी बाबुहरू पङ्खा लगाएर साना नानी बाबुहरूलाई बस्न मिल्ने डेस्क बेन्च सजिलो हुने र शिक्षकहरूले सहज ढङ्गले यिनीहरूलाई पठन पाठन गराउने गरी अगाडि बढ्नुहोस्। अझै एक वर्ष हाम्रो कार्यकाल बाँकी छ। विद्यालय र शिक्षा क्षेत्रसित हामी सदैव सँगै रहने प्रतिबद्धताका साथ।